तर मधेसकै बन्नका निम्ति म त्यहीँ जानुपर्छ, त्यहीँको माटोमा टेक्नुपर्छ, म त्यहीँको हुनुपर्छ भन्ने ठानेर म त्यहीँले आउने जोखिम मैले उठाएको हुँ। तपाईँहरूको भर परेको हो। 5 वर्षको निम्ति संसदको चुनाव हुँदैछ। यो 5 वर्ष नेपालमा यो पटकको सबैभन्दा ठुलो मुद्दा संविधान छ, अधिकारका कुराहरू छन्, त्यो कुरामा निरन्तर हामी काम गर्दै जाने हो। तर यो 5 वर्ष नेपालको सबैभन्दा ठुलो मुद्दा भनेको के मुद्दा हुनुपर्छ भन्नेमा म प्रश्न छु भने नेपालको अबको 5 वर्षको सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारीको मुद्दा हुनुपर्छ, गरिखाने मुद्दा हुनुपर्छ। मान्छेले आफ्नो काम गरिखान पाउनुपर्छ, उसले आफूले दुई पैसा कमाउन पाउनुपर्छ, आफूले कमाएको पैसा आफूले खर्च गर्न पाउनुपर्छ। र जति बढी मानिसले त्यो स्वतन्त्रता प्राप्त गर्यो त्यति बढी मानिसहरूको आय बढ्दै जाने हो। हाम्रा सन्दर्भमा हामीले यो वातावरण थप बनाउँदै कसले बढी बनाउँदै लिएर जान्छ, कसरी बनाउन सकिन्छ भन्ने अबको 5 वर्षको विषय बन्नुपर्छ। त्यो ठाउँमा मैले आफ्नो काम गर्छु, त्यसका बारेमा अरू सन्दर्भमा कुराकानी गरौँला। अहिलेको लागि म सर्लाही 4 नम्बर आएको छु। तपाईँहरूको बिचमा रहँदै गर्दा कसरी काम गर्ने हो म छोटकरीमा त्यति कुरा मात्रै भन्छु। म नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा यो ठाउँसम्म पुग्दै गर्दाखेरि मैले धेरै साथीहरूको शुभेच्छा पाएको छु, साथ पाएको छु, एउटा ठुलो टिम मसँग बनेको छ। मैले आज आर्जन गरेको जे कुरा छ म त्यो सर्लाही 4मा लगेर त्यहाँभित्र लगेर त्यसलाई समर्पित गर्न चाहन्छु। मैले काम गर्न सक्ने क्षेत्र, तपाईँले पूर्वाधारको कुरा गर्नुभयो, रामकेवलजी मेरो यहीँ आफ्नै क्षेत्रमा हुनुहुन्छ। मैले गएको 3टा निर्वाचन लगातार निर्वाचित भएर आउँदै गर्दाखेरि यो ठाउँमा पूर्वाधारको विषयमा काम गरेको कुरा साथीहरूले देखेर आउनुभएको छ। मैले मेरो ठाउँबाट मेरो त्यो प्राथमिक कुरा हो त्यो, त्यसको बारेमा म यो गर्छु त्यो गर्छु भनेर मैले धेरै कुराहरू गरिराख्न पनि उपयुक्त हुँदैन। मैले सबैभन्दा बढी काम गर्ने क्षेत्र भनेको त्यहाँको शिक्षाको क्षेत्रमा हो। मैले यत्रो वर्ष काम गर्दाखेरि एउटा देश एउटा नेटवर्क बनाएको छु, म त्यहाँ त्यसमा काम गर्न चाहन्छु। तपाईँ अहिले ज्ञानेश्वरको तलको ओह्रालोको मोडमा जानुभयो भने त्यहाँ एउटा स्वास्थ्य केन्द्र देख्नुहुन्छ। त्यो स्वास्थ्य केन्द्र काठमाडौँको मात्र होइन, नेपालको मात्र होइन, सिङ्गो दक्षिण एसियामा वडाको तहमा त्यस्तो स्वास्थ्य केन्द्र सिङ्गो दक्षिण एसियामा, भारत जानुहोस्, पाकिस्तान जानुहोस्, बङ्गलादेश जानुहोस्, श्रीलङ्का जानुहोस्, तपाईँले काहीँ पनि भेट्नुहुन्न। त्यो मैले नेतृत्व गरेर बनाएको स्वास्थ्यको केन्द्र हो। त्यो बेलायतको एउटा नागरिकले जस्तो स्वास्थ्यको सेवा पाउँछ त्यस्तो स्वास्थ्यको सेवा काठमाडौँको नागरिकले पनि पाउँछ, पाउन सक्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा नमुना केन्द्र बनाएको हो। मैले काठमाडौँको सांसद भएर मैले त्यो कुरा गर्नुपर्ने थियो, मैले गरेँ। म सर्लाहीको सांसद भएर त्यहाँको स्वास्थ्यको अरू मुद्दाहरू छन्, त्योभन्दा पनि यहाँ प्राथमिक मुद्दाहरू नै छ, आधारभूत मुद्दाहरू नै छ। तर मैले स्वास्थ्यमा आर्जन गरेको मेरो ज्ञान जे छ, मैले जुन टिम नेटवर्क जुन छ, म त्यो क्षेत्रमा प्रयोग गर्न चाहन्छु। म त्यहाँको तन्नेरीहरूसँग काम गर्न चाहन्छु। खास गरिकन म रोजगारीको सन्दर्भमा काम गर्न चाहन्छु। त्यही कुरा यहाँको कबाड व्यवसायसँग जोडिन्छ। तपाईँ चाहे त्यो कबाड व्यवसाय होस्, चाहे कोही अघि भन्नु कोही फर्निचरमा काम गरिराख्नु भएको छ, कोही गार्मेन्टमा काम गरिराख्नु भएको छ, म यो प्रत्येक काम गर्ने कुराको म आफै पनि म आफै घर घर ट्युसन पढाउने काम पनि कुनै बेला गरेको हुँ, रेडियोमा गएर माइक समातेर बोल्ने काम गरेको हुँ। म काम गरिखाने, आफै काम गरिखाने कुरामा गरेर आएको अनुभवको आधारमा पनि तपाईँ काठमाडौँमा आएर काम गर्दै गर्दाका तपाईँको दुःखहरू के छन् भन्ने कुरा म त्यसको अनुमान लाउन सक्छु भन्ने ठान्छु। मेरो राजनीतिक दृष्टिकोणको हिसाबले पनि, म जुन पार्टीमा उभिएको छु त्यो हिसाबले पनि सबैभन्दा ठुलो कुरा नागरिकको जसरी बोल्ने स्वतन्त्रता सबैभन्दा ठुलो हो। तपाईँले आफूलाई लागेको कुरा बोल्न पाउनुपर्छ, आफ्नो धर्म संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ भने जस्तै तपाईँले आफ्नो पेसा पनि गरिखान पाउनुपर्छ। तपाईँको पेसा गरिखान पाउने कुरामा राज्यले बरु सक्यो भने मद्दत गर्ने हो, खोज्न कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन। हिजो पाउँदैन भन्ने कुरा बोल्ने कुरामा मेरो भूमिका सीमित भयो होला। अब तपाईँको क्षेत्रको सांसद भएपछि तपाईँको अधिकारको लागि प्राथमिक रूपमा त्यसका लागि लड्ने कुरा मेरो जिम्मेवारी हुन्छ र तपाईँले त्यो महसुस गर्न पाउनुपर्छ। मैले त्यो कुरा दावाका साथ भन्छु, एकजनाले पनि, चाहे त्यो काठमाडौँको नगरपालिका होस्, चाहे त्यो भोलिको सरकार होस्, चाहे भोलि म सरकारमा हुँला नहुला अथवा सरकार होस्, कोही चाहे कबाडको व्यवसाय गर्ने हो, चाहे फर्निचरको व्यवसाय गर्ने हो, चाहे जेसुकै गर्ने होस्, एकजना मान्छेलाई पनि कुनै पनि सरकारले तपाईँलाई छुन पनि सक्दैन।
त्यो लडाइँ म लडेर आएको मान्छे हुँ। फेरि हेर्नुहोस्, म सबैसँग लडेर आएको, म अरू मलाई म लड्ने भनेको फेरि गएर कोहीसँग भिडिहाल्ने, त्यो मुखले गएर छुच्चो कुरा बोल्ने भनेको होइन। लड्ने भनेको कुरा के भने आफ्नो आस्था, आफ्नो विश्वासको लागि लड्ने हो। म तपाईँसँग मत माग्न आएको छु, त्यस कारणले गर्दा यो कुरा भनिरहेको होइन। तपाईँसँग चित्त नबुझ्ने कुरा म चित्त बुझेन भनेर भन्छु। तपाईँसँग यो कुरासँग मैले अहिले नाम केवलजीले भन्नुभयो, एयरपोर्ट भन्नुभयो।